कुनै पनि चिज हामी गर्न खोज्छौँ, तर हरेक चिजलाई हामीले भोलि भनेर टार्दै लैरहेका हुन्छौँ के, होइन? जब रावणले पनि होइन काललाई बाँधेर राखेका थिए, तर भोलि मार्छु भनेर, तर बिस्तारै बिस्तारै पछि होइन रावण आफै नै होइन यसको शिकार हुनु पर्यो कि। त्यसैले कुनै पनि चिजलाई भोलि भन्नुको साटा आज नै जति सक्दो धेरै होइन त्यो चिजको भोलि गर्ने भनिन्छ, त्यसलाई आज नै यदि गर्न सके होइन एकदमै राम्रो हुन्छ। भोलि भन्ने कहिले नि ल्याउनु हुँदैन। जब हामी आजको कामलाई होइन काम कुराहरूलाई भोलि भन्न थाल्छौँ नि, त्यसपछि पक्कै पनि त्यहाँनिर केही न केही समस्याहरू होइन भोग्नुपर्ने हुन्छ कि। त्यसैले भोलि भन्ने चिजलाई आज नै हामी गर्न यदि सुरु गरियो भनेदेखि पक्कै पनि होइन ती चिजहरूले भोलि हामीलाई पक्कै पनि फलदायी हुन सक्छ। नभए रावणले काललाई मार्छु भने जस्तो भोलि होइन आफै नै त्यसको शिकार हुनुपर्ने हुन्छ होइन। त्यसैले आजको कामलाई कहिले पनि भोलि साँच्नु हुँदैन। हामीले आज गर्ने कामलाई भोलि साँच्छौँ होइन, फेरि भोलिको पर्सिलाई साँच्छौँ। आज र भोलिको काम खप्टिन जान्छ। त्यस्तै पर्सि पनि यस्तै भन्दै गइयो भनेदेखि होइन महिनौ दिनका कामहरू एकै ठाउँमा जम्मा गरेर काम गर्न थालियो भनेदेखि हामीलाई नै असम्भव लाग्न थाल्छ के होइन। त्यसैले भोलि बादलाई आज बादमा नै परिणत गर्नुपर्ने हुन्छ र आज नै गरियो भनेदेखि त्यो पक्कै पनि होइन असम्भव लाग्दैन के। त्यसैले आजबाट हामी सकभर भरसक यो प्रयासमा चल्नु पर्यो कि भोलि गर्ने कामलाई आज नै होइन गर्ने प्रयास चाहिँ गर्नुपर्छ।